एउटी विवाहित नारीले आफ्नो श्रीमानलाई माया गर्न जानेनन् भने यो सम्झिँदा हुन्छ कि त्यो घर परिवारमा कसैको सम्बन्ध पनि राम्रो हुँदैन। किनभने मैले उसलाई धेरै माया गरेँ। माया नगरेको भए शङ्का पनि हुने थियो। त्यही मायाले गर्दा शङ्का गरेको, तर त्यो कुरा उनले बुझिन। त्यही भएर मैले उसलाई त्यागेर दीक्षालाई रोजेको हो रश्मि।
मैले तपाईँलाई त्यस्तो भन्न खोजेको होइन आशिष। बितेका कुरालाई लिएर भावनालाई ठेस पुग्ने काम नगर्नुहोस्। जीवन बिताउने जोडी भनेको त भगवान्ले बनाएर पठाएका हुन्छन् जी, जुन तपाईँ मेरो भाग्यमा पर्नु भएको छैन। को हो र तपाईँको म? म भनेको त बाटोमा यात्रा गर्दा भेटिएको साथी नै त हो। आशिष, जे भए पनि तपाईँलाई म जिन्दगीमा कहिले नराम्रो सोच्ने छैन। जहाँ भए नि, जोसँग भए नि तपाईँ खुसी साथ रहे त्यही मेरो लागि सबैभन्दा ठुलो खुसी हुनेछ।
कुरा त्यस्तो होइन रश्मि, तिमीलाई मेरो बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि किन फेरि मेरो पछि लागिरहेको छौ भन त? रश्मि, मेरो मनभित्र अनेकौँ पीडाहरू गुम्सेर बसेको छ। त्यो गुम्सेको पीडालाई मेटाउनका लागि मैले दीक्षालाई रोजेको हुँ। तिमी त त्यसै पनि मेरो एउटा असल साथी हौ।
ठिक भन्नुभयो तपाईँले। साथीभन्दा माथि सोच्नुपर्ने दिन आएमा मलाई सम्झनु। Welcome to my life. म तपाईँको पर्खाइमा कुरिरहनेछु।
त्यति साह्रो दुखी नबन रश्मि, मैले तिमीलाई भने नि, तिमी मेरो एउटा असल साथी मात्र हौ। तिम्रो माया नभएको कहाँ हो र रश्मि? तिमीलाई माया गर्छु म पनि, तर एउटा असल साथीको रूपमा।
पाउनु मात्र माया होइन, गुमाउनु पनि माया नै हो। न त मैले तपाईँलाई पाएँ, न त गुमाएकै छु। त्यही पनि तपाईँलाई वान साइडेड माया गरिरहनेछु। I love you Ashish.